यस वर्ष धादिङमा सुन्तलाको उत्पादनमा निकै कमी आएको छ। सुन्तलाको पकेट क्षेत्र मानिएको स्यादुल, जोगीमारा, धुसा, महादेवस्थान लगायतका स्थानहरूमा गरिएको सुन्तला खेतीमा बोट सुक्ने रोगको प्रकोपले महामारीकै रूप लिएपछि सुन्तला उत्पादन घटेको हो। तुलनात्मक रूपमा यस वर्ष सुन्तलाको उत्पादन 50%ले घट्ने अनुमान गरिएको छ। सुन्तलामा पहिले सामान्य बोट सुक्ने रोग देखा परेपछि किसानहरूले रोगको उपचार गरेको भए पनि उपचार नै नलागेका कारण यस्तो अवस्था आएको हो। सुन्तलाको बोट पहेलिँदै जाने, बिस्तारै हाँगा सुक्ने र पछि जरै कुहिने रोगका कारण धेरैजसो किसानहरूले लगाएको सुन्तला नै सखाप भएको छ। ती स्थानहरूमा किसानहरूले लगाएको सुन्तलाको बोट सुकेर मरेका छन्। फलेका बोटहरूमा पनि सुन्तला सानो र अमिलो फलेको किसानहरूले बताएका छन्। ती सुन्तलाहरू बिक्रीका लागि योग्य नभएको समेत उनीहरूको भनाइ छ।
अनि आसिना वर्षा आयो भने यसलाई चाहिँ अब मिलाएको छ।
कतै कतै गाउँमा फलेको र राम्रो भएका सुन्तला पनि मङ्सिरको पहिलो हप्ताबाट नै पाकेर पहेँलै भएपछि झनै मूल्यमा गिरावट आउन सक्ने चिन्ता उनीहरूमा परेको छ। गत वर्ष 10-15 लाखको सुन्तला बिक्री गरेको किसानहरूले यस वर्ष 5-6 लाख पनि आम्दानी लिन नसक्ने बताएका छन्। सुन्तला खेतीमा रोगको प्रकोपका कारण उत्पादन बिग्रदो भएपछि त्यसको विकल्पमा अन्य खेती गर्नका लागि सहयोगको माग समेत किसानहरूले सरकारवाला निकायसँग गरेका छन्। शिव सिलवाल, नेपाल टेलिभिजन, महादेवस्थान, धादिङ।